गएको प्रतिनिधि सभाबाट राष्ट्रिय राजनीतिमा सशक्त रूपमा उदाएका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एक हुने भएका छन्। यसका लागि दुवै दलका नेताहरूले तयारी थालेका छन्। यसै मेसोमा नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत बीचमा छलफल भएको छ। उनीहरूबीच नयाँ बानेश्वर संसद भवनमा छलफल भएको हो। सो छलफल सकारात्मक रहेको रञ्जिताले बताएकी छिन्। छलफलका क्रममा श्रेष्ठले पार्टी एकता बारेमा तपाईहरूको धारणा के हो, के हुँदैछ भनेर राउतलाई सोधेकी थिइन्। जवाफमा राउतले आफूले सबैको सहमति माने एकता हुनुपर्ने धारणा राखेको बताएका थिए। राउतलाई उद्धृत गर्दै श्रेष्ठले भनिन्, डाक्टर साहबले त्यसरी जबरजस्ती एकता गर्ने होइन, सबैको सहमतिमा गर्ने हो भनेर भन्नुभयो। राउतसँगको छलफलपछि श्रेष्ठले भनिन्, सकारात्मक कुराकानी भयो, पार्टी एकता हुँदा सबैको सहमतिमा हुन्छ, तर बाहिर भने जसरी तत्कालै एकता हुने होइन, त्यो प्रक्रिया अनुसार हुन्छ। श्रेष्ठले अब चाँडै राउत पार्टी संरक्षक रेशम चौधरी सहित आफूहरू तीनजनाको बीचमा पनि छलफल हुने बताएकी छिन्। त्यसपछि मात्रै आफूहरू ठोस निर्णयमा पुग्ने उनले बताएकी छिन्। यस अघि राउत र चौधरीका बीचमा निरन्तर पार्टी एकता बारेमा संवाद भइरहेको थियो। चौधरीले त राउतको जनमत पार्टीसँग चाँडै एकताको घोषणा हुने भन्दै 9 बुँदे सम्झौता समेत भइसकेको बताएका थिए।